बायाँ लङ टाइम पछि भिडियो आएको छ, गएर दायाँ बायाँ के के गर्नुपर्छ थाहा छ नि। के छ मेरा केटाकेटी खल्ली चल्ली पिचल्ली। आजको मौसम अलिकति खराब छ नि त, सो त्यो भएर। पुरान के छ ल सबैको टिकटक आइडी मेरो डिस्क्रिप्सनमा।
त्यत्रो भ्लगहरू बनायो, भिडियो सुट हान्ने। हे बिस्तारै हेरे, अब आफै रफ्तार बस्छ हेरे।
सकियो हो, सकियो हो, कालो सकियो,
एकदम फन्नी इन्टरटेनमेन्ट।
चलाउनु लाग्यो।
सकियो गाइस।
गाह्रो भइरहेको थियो, अहिले पुगिसकेपछि
मेरो पछाडि छन् सबैजना। फाइनली गाइस एउटा डाँडा त पुग्यो,
किनभने हाम्रो हिँडाइ दह्रो भएको छ।
यो 2 किलोमिटर बाँकी छ। के भन्दै थिएँ बिर्सिहालेँ नि यार मैले।
अमेरिका पुग्न लागेको, प्लिज डोनाल्ड ट्रम्प हामीलाई रिटर्न नपठाउनु
बुढो लट्ठी पनि पाइयो यहीँ। अरू आउँदैछन्, म त दौडेर आएको।
सानी छ पनि छ। ए गा यस्तो राम्रो भएछ।
अर्को
मान्छे त फर्किने बाटो सिकाऊ भन्न लागिहाल्यो।
टोली पुगिसक्यो यहाँ चाहिँ।
एकदम बबाल बबाल भाइ आइरहेछ।
एकदम रमाइलो भइरहेको।
ताल बेहाल भएछ गाइस हाम्रो। गाइस हामी कहाँ जान लागेको? हाइकिङको सुरुवात हुँदैछ हाम्रो। च्याक्क पारेर स्त्री बसिरहेछन् स्त्री यहाँ। सो धेरै पछाडि लास्टमा छौँ कि हामी चाहिँ। यहाँ चाहिँ हाम्रो भिडियो हेरिरहेको छन् यसरी बसेर। सो हेलो गाइस, वाट्सएप पनि वाट्सएप के छ मेरा केटीकेटी खली चली पिछली। फेरि आज पनि आइसकेको छु आफ्टर लङ टाइम भ्लग हजुरको माझमा। त्यसपछि चाहिँ हामीहरूको दुईजना ग्रुप यहाँ छ। धेरै दिनपछि आज यस्तरी हिँडाइ भइरहेछ। हिँडौँ न मेरो भान्जाहरूसँग अलिअलि जस्ट इन्टरटेनमेन्ट।
काजल भइदिले
अहिले चाहिँ डाँडा जाँदैछौँ हामी चाहिँ, बाँकी चाहिँ बिस्तारै बाटोमा इन्जोय गर्दै त्यो रमाइलो गर्दै अनि बिस्तारै देखाउनुपर्छ ल।
कटाउनु मिल्छ हो।
यसमा जाँदैछौँ
यसरी माथिबाट यसो
यसरी बसेर टक्क च्याट्ट पारेर अनि यसरी हिँडिरहेछौँ किर्तिपुरको नयाँ बजारमा। एउटा गाइस, दुईवटा गाइस, हाम्रो ग्रुप चाहिँ यसरी बसिसकेको छ। स्टार्टिङ छ यसरी। बस बस।
यता सुन्नु के भन्नु,
हजुर त्यो पनि राम्रो कुरा होइन र, हातले दिनु पर्यो। फाइनली हामी गाडीमा बसिसकेका छौँ। हामीहरूको लङ यात्रा त होइन तर छोटो छोटो थोरै थोरै यसरी बसिरहेको छौँ हामी।
ट्रेकिङ यात्रा
सो धेरै पछाडि लास्टमा छौँ कि हामी चाहिँ होइन, यसरी बसिरहेको छौँ। अनि यहाँ चाहिँ हाम्रो भिडियो हेरिरहेको छौँ यसरी बसेर।
कोचाकोच भइरह।
Like and subscribe, check out guys. है फाइनली हामी चाहिँ पुगिसकेका छौँ बल्कुवारी। अनि च्याक्क पारेर स्त्री बसिरहेछन् स्त्री यहाँ।
हाम्रो
गाइस फेरि पनि आइसकेको छौँ गाडीको यात्रामा यसरी बसेर सिरिच्याट्ट
तिम्रो साथ पारेर।
Enjoy guys, enjoy.
पानी त पर्यो त अनि।
हाइकिङको सुरुवात हुँदैछ हाम्रो चाहिँ यहाँदेखि डाँडादेखि कता यसरी। गाइस एउटा क्लिप है।
ल ल
गाइस हामी कहाँ जान लागेको?
जामा गुम्बा।
गाइस भान्जाहरूसँग उकालो चढाइ हामीहरूको चाहिँ टिटिट टिटिट सबै भान्जाहरू साक्कै होइन कि सबै।
भान्जा हामी मामाको भान्जा भाइरल भयो। हाम्रो इन्टरनेसनल मामा, डबल मामा,
मामा। सो गाइस के के गर्नुपर्छ च्यानलमा गएर भिजिट गरेर दायाँ बायाँ वरिपरि के के गर्नुपर्छ थाहा छ होला नि होइन?
सिकाइराख्नु पर्दैन।
कस्तो भइरहेछ गाइस?
एकदम रमाइलो।
मेरो त हैरान भइसक्यो यार।
ओहो
जाने मान्छे
ताल बेहाल भएछ गाइस हाम्रो।
बाबा सुन्तीको हिँडेको बानी
कहाँ सुजन कस्तो भइरहेछ?
एकदम बवाल बवाल भइरहेछ।
कस्तो भइरहेछ दी? हाम्रो अडियन्सहरूलाई भनिदिनु पर्यो।
एकदम रमाइलो भइरहेको छ।
अहिले चाहिँ हामी अफ रोडको यात्रा गरिरहेछौँ। सिँढी भेटाएको छैन मैलेसम्म, अफ रोड यात्रा छ। आधा गाइसहरू चाहिँ हिँड्दैछन् पछाडिबाट चाहिँ। हामी अफ रोड गरेर रनिङमा आएको, सास फुलेर हपाक भइसक्यो। सो गाइस आधा टोली पुगिसक्यो यहाँ चाहिँ, आधा कता छन् यसरी आइरहन् केटाहरू, आउन बाँकी नै छ आधा। अत्तो पत्तो देखिँदै देखिँदैनन् कता हो।
ल्यायो भाइले जस्तो त लागिरहेको छैन नि अघि त यस्तो।
अन्त फर्ममा आउनु भयो पाइन्ट साइन्ट माथि खिचेर।
ल ल ल ल भोलि नेपाल एयरलाइन्समा मजाको निन्द्रा लाग्छ।
हट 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 हट। पार्ट टू नबनाउँला भनेको यिनी दुईजनाले गर्दा पार्ट टू पनि बनाउने भइसक्यो यार।
होइन मलाई पनि
पुरन सर कम कम,
भएन दाइ, यो सुपर पावर चाहिने त होइन, सफा हार्नुपर्छ फेरि।
ल ल छिटो छिटो भएन।
हेर त
नबु यात्रा कस्तो भयो?
यस यात्रा मेरो चाहिँ बबाल भयो, पछाडि आउनुमा मान्छे त फर्किने बाटो सिकाऊ भन्न लागिहाल्यो।
पुरन सर
पानीको बोतल खै
ठिक छ नि अहिलेसम्म त?
अहिलेसम्म त बाँचेकै छ भनौँ।
फर्किने अवस्थामा त होइन नि?
दाइलाई भाइले के गाउनु नभनेको
ओके छिटो के अर्को मोबाइल ल्याऊ त, कहीँ कहाँ छ अर्को मोबाइल?
गाना है यस्तो राम्रो भएछ।
यस्तो दामी आवाज आउँछ दाइको।
सो गाइज म चाहिँ अहिले यहाँ डाँडा पुगिसकेँ, मस्त तरिकाले अहिले बसिरहेको छु। अरू आउँदैछन्, म त दौडेर आएको, एकछिन रेस्ट गरिरहेको छु। बाँकी आउँदैछन्, यहीँबाट आउने उनी गरी। यति छ, यति धेरै हिँड्नु छ अझै पनि। के छ?
ठिक छ।
कहाँ गयो तिनीहरू? अझै 2 किलोमिटर यहाँदेखि, अझै यहाँदेखि यो 2 किलोमिटर बाँकी छ। खतरा हिँडाइ भइरहेछ, सास फेर्न गाह्रो भइसक्यो यार, बुढो भइएछ नि त अन्तका। सो गाइस के छ हलिचली बिचली, के भइरहेछ अवस्था व्यवस्था?
हेर्नुहोस् है, हाम्रो त अब नसुन्दाम, किनभने हाम्रो हिँडाइ दह्रो भएको छ, तराईको मान्छे पऱ्यो हजुर अलिअलि।
गाह्रो भइसक्यो, के भन्दै थिएँ बिर्सिहालेँ यार। कहाँ हो रे? सो गाइस अहिले हामी पुग्ने भनेको यो डाँडामा हो। फाइनली गाइस एउटा डाँडा त पुग्यो, पुग्न बाँकी धेरै छ। बाटोमै फुलिन्छ कि जस्तो लाग्छ, पेट आधा गइसकेको छ। सो गाइस पुग्न लाग्यो लाग्यो जस्तो लाग्छ, फेरि कहाँ गएर बाटो रोकिन्छ थाहै हुँदैन यार। औ यति धेरै छन् मेरो पछाडि छन् सबैजना, म अगाडि अगाडि हिँड्ने जस्तो लाग्छ, तर खुट्टा अगाडि बढा जस्तो लाग्दैन, फेरि लाग्छ हिँडे जस्तै लाग्छ फेरि। हो फ्री हुन्छ नि त, कति ठुलो भारी बोकेर उकालो चढेर खुट्टै हिँड्दैन नि त यार।
मेरे लौंडे सारे हथौड़ा त्यागी हैं, बागी हैं, तबीयत से भागी हैं, let's go.
So finally guys, welcome back to my channel. उकालो सकिन थाल्यो, सकिसक्यो, पुगियो भनौँ न। नबु कस्तो भइरहेछ फिल?
यस, अघिसम्म अलि गाह्रो भइरहेको थियो, अहिले पुगिसकेपछि अलि एक्साइटेड बढी पुगिसक्यो।
बेटर छ अघिको भन्दा? ओके ओके, सकियो हो, सकियो उकालो सकियो। पसल रहेछ त यहाँ त दामी, नाइस प्लेसेस। बट यहाँदेखि कति टाढा छ।
खै त अनि क्यामराम्यान
सकियो गाइस।
माथि गइदिउँ ल, नमस्ते।
क्यामराम्यान कहाँ गए? सो फाइनली गाइस आइयो, डाँडा पनि सकियो। अनि आफ्टर लङ टाइममा यसरी हाइकिङ गरेर आइयो। बुढेसकाल लागे जस्तो छ, यिनीहरूले मलाई मार्छन्। काठमाडौँ बस्दै नआउनु पर्ने हो होइन अब्बु? साँच्चीकै बुढो भएको फिल हुन्छ नि म्यान। सो गाइस, छ्या भ्यू देखिँदैन त।
मौसम भएन कि
आजको मौसम अलिकति खराब छ नि त, सो त्यो भएर केही पनि देखिरहेको छैन।
हामी एकपल्ट बाइक लगेर गएको डाँडा कहाँ छ?
10 नेचुरल भ्यू। बाइक लगेको डाँडा त अत्तो पत्तो छैन नि, कहाँ त्यो डाँडा खोज्नु थालेर हुन्छ यार।
बाइक लगेर गएको डाँडा
या यो फर्स्ट त सिनेमेटिकमा लिएर हाल्छु कि मैले।
मौसम भएन कि यार।
सो गाइस, अघि याद गर्नुपर्छ होला, त्यहाँदेखि जुम गरेर राखिरहेको थिएँ। यहाँ चाहिँ फिल्ड देखिरहेको छ सानो थोरै।
ए त्यसो त्यो फिल्डको नाम चाहिँ लभ डाँडा है त, कपालहरूको लागि। अब हामी मामा भान्जाको लागि त अब
यही हो यी। यहाँ चाहिँ टोली सबैले खाजा खाएर बसिरहेको छ। अब चाहिँ होइन एकछिनमा टक्क।
खाजा सकिएपछि
बिहान बिस्तारादेखि उठेबाट चलाउनु लाग्यो, आउँदासम्म बाटो बाटोमा बनाउँदै अनि त्यत्रो भ्लगहरू बनायो, भिडियो सुट हान्ने।
सो गाइस, कस्तो लाग्यो यात्रा?
ए बाबालाई सकियो ल बाबा।
एकदम फन्नी इन्टरटेनमेन्ट।
पुरन के छ?
म कहाँ गर्छु, आफै धकाल्ने हो त।
फर्स्ट डिभिजनमा पास हुने वाला हुन् कि पुरन चाहिँ?
हेरे हेरे बिस्तारै हेरे, अब आफै रफ्तार बस्छ हेरे। ए देखिस् देखिस्, ए ए ए हेरे देखिस्, ए ए देखिस्, ए हेरे।
अहिले त भित्र भरे खुट्टा म त भोलि कुदिहाल्छु हेर्नु।
मेन्सन गरिदिन्छु मैले, के भन्छ त्यसलाई,
आइडी
डिस्क्रिप्सनमा राखिदिन्छु मैले ल।
ए ओके
सबैको टिकटक आइडी मेरो डिस्क्रिप्सनमा।
ल सिँढी सक्नु भयो अरे आइसक्यो कि।
सिँढी सक्यो होइन कि बजार सक्यो भने पनि हुन्छ।
यात्रा यहीँसम्म।
गाडी पाए त बजार सक्यो त रुमभित्र एकैचोटि। सो वाट्सएप 40 जब के छ मेरा केटाकेटी खल्ली चल्ली पिचल्ली। सो सकियो ट्रेकिङ, के भनिन्छ त्यसलाई, हुनुसम्म भइरहेछ, टाइट भइरहेछ पकेट पनि।
भाइ यहाँबाट बस्नु ठाउँ पुग्छ कहाँ? यहाँदेखि हिँड्ने माछा पोखरीसम्म।
माछा पोखरी हो। सो गाइस, हामीहरूको इन्टरटेनमेन्ट सकिसकेको छ। अनि दायाँ बायाँ लङ टाइम पछि भिडियो आएको छ, गएर दायाँ बायाँ के के गर्नुपर्छ थाहा छ नि। सो टिकटकको लिङ्क पनि छ डिस्क्रिप्सनमा, चेकआउट गरिदेऊ फलो गरेको छैन भने। Thank you so much अहिलेसम्म माया दिनुभएकोसम्म।
लिटलको मौका पारेर।
पार्ट 2 चाहिँ पछि हेरौँला ल।